जापानिज पासपोर्ट आफैले चाहिँ कसरी एप्लाई गर्ने यसबारेमा चाहिँ मैले फुल भिडियो बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ अनि यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ नि लाइक गर्नुहोस् होला, सेभ गर्नुहोस् होला अनि सेयर गरिदिनुहोस् होला, ताकि सबै नेपालीहरूलाई चाहिँ थाहा हुन सकिन्छ। मैले सकभरभन्दा एकदम धेरै चाहिँ नि सब डिटेल कलेक्सन गरेर चाहिँ नि मैले यो भिडियो बनाएको छु। किका सिन्से गर्नको लागि तपाईँले सबैभन्दा सुरुमा चाहिँ नि तपाईँले चाहिँ नि यो चाहिँ होमिक्योकुमा गएर चाहिँ नि योयाकु गर्नुपर्ने हुन्छ होइन। सोधानको तपाईँले सोध्नुहुन्छ होमिक्योकु चाहिँ कता हुन्छ भनेर सोध्नुहुन्छ होइन। होमिक्योकु चाहिँ लगभग लगभग न्युकानको सेम बिल्डिङमा हुन्छ, तर धेरैजसो ठाउँमा यस्तो हुन्छ है। फुकुओकामा पनि त्यही छ, कुमामोतोमा पनि त्यस्तै छ होइन। मलाई बुझेअनुसार जहाँसम्म लाग्छ न्युकान र होमिक्योकु चाहिँ एउटै बिल्डिङमा हुन्छ होला जस्तै लाग्छ होइन। अनि तपाईँले चाहिँ नि होमिक्योकु चाहिँ नि कसरी फोन नम्बर लाग्ने, कसरी योयाकु गर्ने भन्नुहुन्छ होला होइन। तब तपाईँले चाहिँ नि गुगल म्यापमा जानुहोस् होइन। गुगल म्यापमा गएर चाहिँ नि तपाईँले होमुक्योकु सर्च गर्नुहोस् है। जस्तै अब तपाईँको इलाकाको नाम हान्नुहोस् अनि जस्तै अब फुकुओका होमुक्योकु गरेर सर्च गर्नुभयो भने आफै आउँछ। इङ्ग्लिसमा चाहिँ लिगल एफेयर ब्युरो भन्छ होइन। त्यसमा चाहिँ फोन नम्बर हुन्छ। फोन नम्बरमा कल गरेपछि तपाईँले फोन गरेर चाहिँ यो帰化申請の相談の予約したいんですけどभनेर फोन गरेपछि अनि त्यो अनुसारको चाहिँ नि तपाईँलाई चाहिँ नि योयाकु हालिदिन्छ होइन। योयाकु तपाईँले फोन गरेपछि तपाईँ ठ्याक्कै 1 महिनादेखि 2देखि 3 महिना लाग्न सक्छ है। किन भन्दाखेरि अहिले किका सिन्से गर्ने मान्छेहरू एकदम धेरैभन्दा धेरै चाहिँ नि भइरहेको भएको कारणले गर्दाखेरि टाइम लाग्छ होइन। आज आइज भोलि आइज भन्दै भन्दैन होइन, एक कम्तीमा पनि मिनिमममा 1 मन्थ लाग्छ होइन। तपाईँले योयाकु लिइसक्नु भएपछि होइन, तपाईँ जानुहुन्छ, गएपछि तपाईँले चाहिँ के के माग्छ भन्दाखेरि भेरिफिकेसनको लागि जाइरो कार्ड अनि पासपोर्ट अनि उन्तेन मेन्क्योसो माग्छ होइन। यिनी तिनवटाहरू चाहिँ नि तपाईँको के गर्छ है। जस्तै अब जाइरो कार्ड चाहिँ नि एक्सपायर हुन लागेको छ, पासपोर्ट एक्सपायर हुन लागेको छ, उन्तेन मेन्क्यो एक्सपायर हुन लागेको छ भने तपाईँले चाहिँ नि पहिल्यै रिन्यू गर, नत्र भने चाहिँ नि अघि बढ्दैन भनेर भन्छ है। अनि त्यतिखेर चाहिँ नि अनि अर्को तिनवटा फाइलहरू दिन्छ तपाईँले चाहिँ ओके भएपछि, यिनीहरू सबै तपाईँको चाहिँ एक्सपायर चाहिँ केही पनि छैन भनेपछि तपाईँले चाहिँ नि यो तिनवटा चिजहरू चाहिँ नि दिन्छ होइन। जस्तै अब मलाई चाहिँ दिएको थियो यो होइन, सबै लास्टसम्म दिन्छ है यो है। कुन डकुमेन्टहरू नेपालबाट के के डकुमेन्टहरू मगाउनु पर्छ, नेपालबाट अनि जापानबाट के के डकुमेन्ट मगाउनु पर्छ, अनि कम्पनीबाट के के कुन कुन डकुमेन्टहरू मगाउनु पर्छ भन्ने कुरा सबै डिटेलमा यो एउटा लिस्टै बनाएर दिन्छ है। मारु बाचु मारु बाचु गरेर दिन्छ। तैँले यो लिएर आइज। सबैको आफ्नो किगेन हुन्छ है। जस्तै अब सिटिजनसिप भेरिफिकेसन सर्टिफिकेट चाहिँ यो चाहिँ नेपाल एम्बेसी टोकियोबाट चाहिँ नि हाक्को गर्न मिल्छ। योको लागि तपाईँले चाहिँ नि फोन गरेर मैले चाहिँ सिटिजन भेरिफिकेसन सर्टिफिकेट बनाउन थियो भनेपछि एउटा फर्म भरेर अनि त्यहाँ पैसा हालिदिएर लगभग मेबी 6000 जति लाग्छ है। त्यो हालेर पठाइदिएपछि अनि ठ्याक्क मलाई चाहिँ आउन चाहिँ 1 मन्थ जति लागेको थियो। त्यसको किगेन चाहिँ नि 1 इचिनेन काङ हुन्छ होइन, त्यो एकदम ख्याल गर्नुहोस् होला है त। अनि नेपालबाट मगाउने पर्ने डकुमेन्टहरू मैले चाहिँ अर्को दोस्रो भिडियोमा चाहिँ बनाएको छु, त्यो हेरिदिनुहोस् होला। त्यहाँ मैले चाहिँ डिटेलली भनेको छु। अनि यो चाहिँ नेपाली डकुमेन्टलाई जापानिजमा ट्रान्सलेट गर्ने तरिका पनि मैले त्यहाँ सिकाएको छु, त्यही भएर त्यो चाहिँ हेरिदिनुहोस् होला। अनि दोस्रो यो फर्महरू पनि मैले चाहिँ नि नेटमा हालिदिएको छु है, त्यही भएर तपाईँले डाउनलोड गरी हेर्नु होला। अनि तपाईँले चाहिँ दोस्रो चाहिँ यो दिन्छ है, किका सिन्से कसरी गर्ने भन्ने बारेमा चाहिँ नि, फर्म कसरी भर्ने भन्ने बारेमा एउटा चाहिँ नि क्याटलग दिन्छ। तपाईँले चाहिँ नि यो सुरुमा चाहिँ नि यहाँ फर्म भर्नुपर्ने हुन्छ। यो चाहिँ 5 सेन्टिमिटर बाई 5 सेन्टिमिटरको एउटा त्यो आइडी फोटो चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ नि त्यो 40 रुपियाँमा चाहिँ नि प्रिन्ट गर्न चाहनुहुन्छ भने चाहिँ मेरो दोस्रो भिडियो हेरिदिनुहोस् होला। त्यहाँ मैले चाहिँ क्लियरली बताइदिएको छु त्यो टिप्स होइन। यसमा चाहिँ मैले एउटा प्रिसेट फोल्डर बनाइदिएको छु। अनि त्यसबाट चाहिँ नि नेपाली पासपोर्ट रिन्यू गर्ने बेलामा पनि युज हुने साइज, अनि त्यसपछि रिरेक्सोको लागि युज हुने फोटो, अनि त्यसपछि उन्तेन मेन्क्यो ड्राइभिङ लाइसेन्सको लागि फर्म भर्ने सबै एकै ठाउँमा हुने मैले बनाएको छु। त्यो भिस्रो कसरी बनाउने भन्ने बारेमा, प्रिन्ट गर्ने 40 रुपियाँ भन्ने बारेमा मैले भिडियो बनाएको छु, त्यो दोस्रोमा हेरिदिनुहोस् होला। अनि मैले चाहिँ नि नेटमा गएर हेरिदिन्छु होला मेरो होइन। मैले चाहिँ दोस्रो एकदम गाह्रो भनेको चाहिँ नि ब्यालेन्स मिलाउनु पर्ने हुन्छ, इन्कम कति इन्कम गर्छ र कति खर्च गर्छ, अनि यो चाहिँ जिरो बनाउनु पर्ने हुन्छ होइन। इन्कम र अनि खर्च चाहिँ कसरी जिरो बनाउने, यसमा चाहिँ मैले यो एक्सेल सिट बनाएको छु होइन। यसमा चाहिँ ठ्याक्कै यो कालोमा देखाइदिन्छ कति पुग्दैन भनेर होइन। यो बारेमा चाहिँ दोस्रो भिडियो बनाउने छु, त्यसरी लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनुहोस् होला, सपोर्ट गर्दै जानुहोस् होला। अनि मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ नि 3 र 4 है, एकदम मोस्ट इम्पोर्टेन्ट। डकुमेन्टहरू पुगेन भने यो 3 चाहिँ रिपिट भइरहेको छ है, एकदम धेरै रिपिट हुन्छ। मेरो पनि एकदम धेरै रिपिट भएको थियो। अब 3 स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि इक्जाम हुन्छ होइन, 15 मिनटको जति इक्जाम हुन्छ। सबैले सोध्नुहुन्छ इक्जाम कस्तो हुन्छ भनेर सोध्नुहुन्छ। यो चाहिँ मैले नेटबाट डाउनलोड गरेको थिएँ है। योमा चाहिँ के के सोध्छ टेस्टमा भन्दाखेरि होइन, त्यति गाह्रो हुँदैन है। एन1 लेभल जतिको लेभलको जतिको इक्जाम हुन्छ, जस्तै काताकानालाई हिरागानामा लेख्ने, हिरागानालाई काताकाना लेख्ने, अनि सजिलो खान्जीहरूलाई चाहिँ नि काताकानामा लेख्ने, त्यस्तोहरू हुन्छ है। अनि त्यसपछि एउटा बुङस्यो लेख्न लगाउँछ। मलाई चाहिँ युमेनी आनातानो युमेनी चुइते ओसिएते कुदासाई भनेको थिएँ होइन। मैले नि वातासी वा युचुबा नि नारिताई देश किचुई देश के त गाम्बारिमास भनेर चाहिँ नि मैले लेखेको थिएँ। हिरागानामै लेखेको थिएँ सबै। मलाई खान्जी पनि एक्सपर्ट तपाईँले सोध्नु होला, मेरो तपाईँको रातो पासपोर्ट आएको भए सबैले सोध्नुहुन्छ तपाईँको ल्याङ्ग्वेज राम्रो थियो होला, अनि यानु नि इची पास गर्नुभयो होला भनेर सोध्नुहुन्छ होइन। मैले चाहिँ यानु सान पनि पास गरेको होइन है, म त्यति जान्ने पनि छैन है भन्नुपर्दा। अनि यो इक्जाम अनि दोस्रो अलिक गाह्रो भनेको चाहिँ नि एउटा बुन्सो दिएको हुन्छ सजिलो, अनि बुन्सोलाई चाहिँ नि तल क्वेसन दिएको हुन्छ होइन, 3वटा क्वेसन दिएको थियो मलाई चाहिँ, अनि त्यो चाहिँ हल गर्न दिएको थिएँ है त। यो बारेमा चाहिँ नेक्स्ट भिडियो बनाउँला सजिलो, आज सजिलो हुनुको लागि मैले चाहिँ प्र्याक्टिस गरेर गएको थिएँ एउटा एपबाट, त्यो बारेमा दोस्रो भिडियो बनाउँदैछु, पछि हेर्दै गर्नुहोस् होला। अनि त्यसपछि सबै के अरे डकुमेन्टहरू तपाईँले पुरा गर्नु भएपछि होइन, तपाईँको चाहिँ नि गेमबामा हेर्न जान्छ है। गेमबा हेर्न जान्छ भन्नाले अब तपाईँको काम कस्तो गर्छ, नाइयो अनुसारको काम गरेको छ कि छैन, तिनीहरू चेक गर्छ है। तब के अरे एकजना साथीले मलाई चाहिँ म्यासेज गर्नुभएको छ, नाइयो अनुसारको काम मिलेको छैन मेरो, खिका सिन्चे गर्न मिल्छ कि मिल्दैन भनेर सोध्छ होइन। यो चाहिँ मैले यस पनि भन्न चाहन्छु, नो पनि भन्न चाहन्छु। मिल्न चाहिँ मिल्छ, तर के भन्दाखेरि गेममा चाहिँ हेर्न आउँछ एकचोटि होइन, नाइ अनुसारको काम गरेको छ कि छैन भनेर चाहिँ हेर्न आउँछ। त्यो भएको कारणले गर्दाखेरि नाइयो चाहिँ सकभर मिल्न पर्छ होला जस्तो चाहिँ मलाई लाग्छ होइन। गेममा चाहिँ जसै हेर्न आउँछ है, कम्पनीमा हेर्न आउँछ, मलाई पनि हेर्न आएको थियो, तर चाहिँ म चाहिँ काममा गरेको थिएँ, तर म इन्टरेक्सन चाहिँ गर्न परेको थिएन है। भित्रै गएर चाहिँ नि स्याचोसँग कुरा गरेको रहेछ। यो स्याचोको नम्बर भन्दा पनि कम्पनीमा यो फर्म भर्न पनि हुन्छ होइन, यहाँ एउटा फर्म हुन्छ है, किमुसाकीको एड्रेस देखेको हुन्छ, अनि यहाँ फोन नम्बर हुन्छ। यसैको माध्यम लिएर चाहिँ नि कम्पनीमा जान्छ होइन, कम्पनीमा गएर सोध्छ, कम्पनी गएर चाहिँ नि यसले नाइ अनुसार काम गरे कि गरेन भनेर सोध्छ है। अनि यो सबै डकुमेन्टहरू तपाईँले पुरा गरिसक्नुभयो, अनि त्यसपछि गेममा पनि कम्पनी पनि गयो, सबै चेक गरेर ठिक छ भने चाहिँ तपाईँलाई चाहिँ नि 2 महिनादेखि 3 महिनासँग तपाईँलाई चाहिँ 3 महिनापछि तपाईँलाई चाहिँ मेन सेचुको लागि चाहिँ नि कुन कुन डेट ठिक हुन्छ भनेर तिनीहरू आफैले भन्छ होइन। मलाई यो दिन ठिक छैन, यो ठिक छ भनेर चाहिँ हामीले चाहिँ डिसिजन दिन सकिँदैन। उताबाट चाहिँ नि यो दिन आएको भएको छ, के हुन्छ मेन सेचुको लागि भनेर भन्छ होइन। मेन सेचु चाहिँ ठ्याक्कै 1 घन्टाको लागि हुन्छ, 1 घन्टाको हुन्छ। यसको बारेमा मैले दोस्रो भिडियो डिटेलमा भनौँला। सर्टमा भन्नुपर्दाखेरि के के सोध्छ भन्दाखेरि तपाईँको यो 1 घन्टा हुन्छ है, तर कसरी बित्छ थाहै हुँदैन। नाम के हो सजिलो त्यही डकुमेन्टको आधारमा चाहिँ नि बोल्न पर्ने हुन्छ हामी है। नाम के हो, कुन कन्ट्रीबाट आएको, जापान आएको कति वर्ष भयो, तेरो सेनमन गएको कति भयो जापान, अनि कुन कम्पनीमा काम गर्छिस्, अहिलेसम्म कतिवटा काम छोडेस् कि छोडेनस्, अनि बाइतोहरू पहिला चान्तो गरेको थिइस् कि गरेको थिएनस्, अनि डबल काम गरेको थिइस् कि गरेको थिएनस्, ओभर टाइम गरेको थिइस् कि गरेको थिएनस्, अनि जापानको सेगा चाहिँ कस्तो छ। अनि मलाई चाहिँ के सोचेको थिएँ भन्दाखेरि बाबा र आमा चाहिँ नि कति इयर्सको हुँदा बिहा गर्नुभएको थियो, अनि त्यसपछि बाबा आमाको अहिले कति इयर्स हुनुभयो, अनि त्यसपछि तेरो बाबा आमा ओरिजिनल हो कि होइन भनेर चाहिँ मलाई सोधेको थियो होइन। त्यसमा चाहिँ मेरो बाबाको आमाको कुन इयर्समा चाहिँ बिहा गर्नुभएको थियो अनि चाहिँ नि कति इयर्सको हुनुहुन्छ भन्ने चाहिँ मलाई त्यहाँ याद थिएन होइन। डकुमेन्टमा त फर्म त भर्न पर्ने हुन्छ होइन, सबै होइन, यहाँ भर्न पर्ने हुन्छ होइन। यो तपाईँलाई देखाइदिन्छु, यहाँ भर्न पर्ने हुन्छ है, यहाँ भर्न पर्ने हुन्छ डेट अफ बर्थ अनि कति इयर्सको हुनुभएको भनेर भर्न त पर्छ, तर याद चाहिँ हुँदैन कि, याद हुँदैन। अनि मैले चाहिँ नि एक्ज्याक्टली के अरे इयर्स भन्न सकेन, तर अनि मलाई एकदम डर लाग्यो, म त फेल हुन्छु कि अब ए मान्छे चाहिँ फेल हुन्छु जस्तो लाग्थ्यो। तर त्यस्तो चाहिँ के होइन रहेछ। मैले दोस्रोचोटि डकुमेन्ट बुझाउने बेलामा चाहिँ नि मैले चाहिँ नि ओरिजिनल के अरे मेरो बाबा आमाको चाहिँ नि रियल इयर्स मैले सोधेँ, के अरे याद भएको थिएन। अनि त्यही भएर मैले चाहिँ नि त्यत्तिकै भनिदिएको भनेर भनेको हाँसिरहेको थियो। त्यस्तो कुराले चाहिँ फालिँदैन त, यहाँ चाहिँ इन्ट्रोडक्सन कन्भर्सेसन गर्न सक्छ कि सक्दैन भनेर चेक गर्ने मात्रै हो, प्रक्रिया पुर्याउने मात्रै हो भनेर भनिरहेको थिएँ होइन। त्यो मेन्से चाहिँ भइसकेपछि तब त्यही दिन चाहिँ नि घरमा चाहिँ हेर्न आउँछ होइन। मेरो घरमा चाहिँ आएपछि के मेन चाहिँ के हेऱ्यो भन्दाखेरि दराजहरू अनि त्यसपछि अलमारीहरू अनि बाल्कनीहरू हेरेको थियो कि हेरेको थिएँ है। तिनीहरू चाहिँ गएर चाहिँ नि यो बाल्कनीहरू फोहोर छ कि छैन भनेर हेरेको थिएँ। मैले चाहिँ सबै चिजहरू चाहिँ नि सब दराजमा लगेर कोचेर राखेको थिएँ होइन। अनि कोचेर राखेको थियो भएको कारणले गर्दाखेरि सबै शङ्कास्पद चिजहरू शङ्का लाग्ने चिजहरू राखेको छ कि राखेको छैन भनेर चाहिँ चेक गर्छ होला कि मेरो विचारमा है। अनि त्यसपछि मलाई चाहिँ फोन गरेको थिएन, साथीहरूलाई चाहिँ कसरी फोन गरेको थियो अरे भन्दाखेरि यो डकुमेन्ट चाहिँ नि म टोकियो पुऱ्याइदिन्छु है त, आज सेन्ड गर्दैछु भनेर भन्छ अरे होइन। त्यो गरेपछि ठ्याक्कै 6 महिनादेखि 1 वर्ष चाहिँ ठ्याक्कै लाग्दो रहेछ है रिजल्ट आउनको लागि। मलाई चाहिँ ठ्याक्कै 11 मन्थ आयो है इन्टरभ्यू दिएपछि है। त्यसपछि ठ्याक्क चाहिँ दामे भनेर आयो भने चाहिँ होमुकेकोबाट चाहिँ कता कताबाट चाहिँ फोन गरेर चाहिँ किकाक चाहिँ ओरिरु भएन भनेर चाहिँ भन्छ अरे होइन। धेरै जसो कन्डिसनमा चाहिँ यस्तो चुची आउँछ अरे क्या, चुची आउँछ अरे भन्ने सुने चाहिँ मैले यो चाहिँ नेटबाट डाउनलोड गरेको है, त्यसरी आउँछ अरे। अनि त्यसपछि खाकुनिनको देङ्गा आउँछ है, लगभग लगभग रिजल्ट अब ओके होला चाहिँ। योमा चाहिँ तपाईँले एड्रेस चेन्ज गर्नुभयो होला भनेर चेक गर्नको लागि चाहिँ नि खाकुनिनको देङ्गा गर्छ अरे होइन। अनि कम्पनी चेन्ज गर्नुभयो कि भएन, त्यतिखेर विदेश हुनुभयो कि भएन, विदेश जस्तै अब कुनै कुनै नेपालको त सन्दर्भमा त मलाई थाहा भएन, तर कुनै कुनै देशको चाहिँ जापानिजमा खिका सिन्से गरेर चेन्ज भयो भने चाहिँ नि अटोमेटिकली पहिलाको जुन होम कन्ट्रीको चाहिँ नि पासपोर्ट चाहिँ नि अटोमेटिकली चाहिँ नि किरे हुन्छ अरे कि क्यान्सल हुन्छ अरे होइन। त्यस्तो नहुनको लागि चाहिँ नि पहिले खाकुनिनको देङ्वा गर्छ होला है। अनि रातो पासपोर्ट हुनाले किका ओरिरो भयो भने चाहिँ नि यो जस्तै सिनबुनमा चाहिँ नि नामहरू अनि जुसोहरू चाहिँ नोरु हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि त्योमा चाहिँ अरू बसेको एड्रेस गयो भने चाहिँ त अलि ओखासी हुन्छ भनेको कारणले नै चेक गर्छ होला जस्तो लाग्छ। अनि के को अनि बच्चाहरू भयो जन्मियो भने, बिहा गर्यो भने त्यस्तो बारेमा चाहिँ नि आफूले नै पहिल्यै पूर्ण जानकारी चाहिँ दिलाउनु पर्छ है। त्यसको ठ्याक्कै 2 विक्समा चाहिँ मेरो रिजल्ट आएको थियो है। पहिला सुरुमा चाहिँ खाम्पो भन्ने सिनबुनमा चाहिँ यो चाहिँ किन्न जतासुकै पाइन्न, कम्पनीतिर चाहिँ नआउँदो रहेछ होइन। मैले चाहिँ यसरी मैले चाहिँ नि खाम्पो सिनबुन किनेको थिएँ होइन। नेटबाट मैले चाहिँ किनेको थिएँ एउटा चाहिँ, दोस्रो चाहिँ बढी एक्साइटेड भएर यो गुगल म्यापमा सब सर्च गरेर खाम्पोनो सिन्बु हाम्बाई जो भनेर चाहिँ सर्च गरेको थिएँ होइन। त्यसपछि त्यहाँ गएर उस हुँदो रहेछ, के तोसोकान हुँदो रहेछ, तोसोकानमा गएर किनेको थिएँ। 120 रुपियाँ कि कति रुपियाँ समथिङ लागेको थिएँ। नोरु भएको ठ्याक्कै भोलिपल्टतिरबाट बल्ल फोन आएको थिएँ। भोलिपल्ट बल्ल फोन आयो, तेरो किका चाहिँ उरिरु भएको छ, मिबुन सोमेसो चाहिँ लिन आइज भनेर भनिरहेको थिएन। तपाईँले चाहिँ नि किका सिन्सेको रिजल्ट चाहिँ नि खाम्पो नेटबाट नि चेक गर्न सक्नुहुन्छ है। यसबाट चाहिँ नि नेटबाट खाम्पो सिनबुन नेत्तो भनेर सर्च गरेपछि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ डेली चाहिँ 8:30 बजे चाहिँ रिजल्ट चाहिँ हाप्यो हुन्छ, except Saturday and Sunday, public holiday बाहेक। अनि यो 90 दिनको चाहिँ रिजल्ट चाहिँ यसले राखिराखेको हुन्छ है, हेर्न मिल्छ भनौँ। अब कसरी हेर्ने भन्दाखेरि नेटमा जाने होइन, खाम्पो सिनबुन भनेर सर्च गर्ने, अनि सर्च गरेपछि त्यहाँभित्र गएपछि अनि आज चाहिँ नि होन्जित्सुनो खाम्पो भनेर चाहिँ नि आजको चाहिँ हेर्न मिल्छ, अनि अरू अरू दिनहरूको नि हेर्न मिल्छ है, पहिलाको दिनहरूको पनि। अनि यसमा चाहिँ नि क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि तपाईँको सुरुमा आउँछ। अनि यो लाइनमा हेर्ने है, यो लाइनमा हेरेपछि तपाईँको यहाँ लेखेको हुन्छ होइन। यो चाहिँ जता पनि लेखेको हुन्छ, यता पनि लेखेको हुनसक्छ, बिचमा पनि लेखेको हुनसक्छ। यसमा चाहिँ तपाईँको निहोङ कुकुनी किका ओ चोकासुरु भन्नेमा चाहिँ नि तपाईँले चाहिँ नि यो देख्नु भएको छ भने चाहिँ नि आज चाहिँ रिजल्ट चाहिँ हाप्यो गरेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है त। यसो गरिसकेपछि तपाईँको भित्र जानुहोस्, भित्र गएपछि यसरी रिजल्ट दिएको हुन्छ है त। फर्स्ट पेजमा चाहिँ नि रिजल्ट नोरु भएन छ भने चाहिँ तपाईँ चाहिँ ल मेरो आएन भनेर चाहिँ नसोच्नुहोस् है त। म झुक्किएको थिएँ, मेरो चाहिँ दोस्रो पेजमा आएको थिएँ, त्यो भएको कारणले गर्दाखेरि दोस्रो पेजमा गएर यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ है त। यसरी तपाईँले चाहिँ रिजल्ट चाहिँ होमक्योको मान्छेले भन्दा पनि फास्ट रिजल्ट थाहा पाउन सक्नुहुन्छ। त्यो गएपछि के के हुन्छ भन्दाखेरि के के दिन्छ भन्दा तिनवटा पेपर दिन्छ होइन। एउटा चाहिँ नि के के गर्ने भन्ने नागारे दिन्छ, अनि मिबुन सोमेसो दिन्छ है दोस्रो, अनि कोसेकी बाबा आमाको नामहरू नोरु भएको चाहिँ दिन्छ है त। यसको बारेमा चाहिँ रिजल्ट आएपछि तपाईँको पहिला रिजल्ट आउनु पऱ्यो नि होइन नि त। रिजल्ट नआएछ त यिनीहरू त्यसपछिको भिडियो हेरेर के मतलब होइन। रिजल्ट आएपछिको तेजुजुकीहरू पनि छ, त्यसको लागि चाहिँ नि आउँदो भिडियोहरू चाहिँ मेरो हेरिदिँदै हेरिदिँदै जानुहोस् होला। हस्त, धन्यवाद।